नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। ठुला दलको सत्ता सहकार्य भएपछि लरबरिएको राजनीति सही ठाउँमा आउँछ, राजनीतिक स्थायित्व हुन्छ जस्ता अपेक्षा आम मान्छेहरूले गरेका थिए। यद्यपि अहिले पनि नेपाली राजनीति उस्तै लरबरिएको अवस्थामा छ भने सडकमा अनेक खाले प्रदर्शनहरू भइरहेका छन्। खास गरी आम मान्छेको अपेक्षा विपरीत काम, अपेक्षा अनुसारको काम हुन सकेन भनेर आम मान्छेहरूले गुनासो गरिरहँदा, सडकमा धेरै खाले प्रदर्शनहरू जारी रहँदा नेपाली राजनीति कता जाला, के अपेक्षा गर्न सकिन्छ, यही विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
यो तपाईँका अध्यक्षले सरकारको नेतृत्व गरेपछि सरकारको, प्रधानमन्त्रीको चौतर्फी विरोध भइरहेछ। अलि असहिष्णु, अलि दम्ब बढ्यो कि क्या हो सरकारमा हो?
त्यस्तो होइन, अब यो खास गरिकन पछिल्लो चरणमा एक खालको त यो व्यवस्था नै फाल्नुपर्छ भन्ने मान्छेहरू पहिलेदेखि लागेकै थिए। ती मान्छेहरूले पनि केही प्रकारको अलिकति अस्थिरता सिर्जना गर्ने प्रयास गरे, त्यो चाहिँ एक खालको सेटलमेन्टमा भयो भन्ने मलाई लाग्छ। अर्कोतर्फ हिजोका विगतका सरकारहरूले विभिन्न समूहहरूसँग आन्दोलनमा वार्ता गर्ने, सहज ढङ्गले वार्ता गर्ने र वार्ताबाट एउटा सम्झौता गर्ने गरे र त्यो सम्झौतालाई कार्यान्वयन चाहिँ उनीहरूले गरेनन् र कतिपय समूहहरू अहिले त्यो सम्झौताको कार्यान्वयन होस् भन्ने चाहनाका साथ पनि सडकमा आएको देखिन्छ। र लोकतन्त्रमा शान्तिपूर्ण ढङ्गबाट सडकमा आउने कुरालाई हामीले अन्यथा लिनुपर्ने, त्यसको बारेमा अब थप प्रतिटिप्पणी गर्नुपर्ने छैन। आफ्ना मागहरू राख्ने, सुनाइ गर्ने क्रम चाहिँ अब बलियो सरकार भएको हुनाले यसपालि माग पुरा हुन्छन् भन्ने हिसाबले पनि कतिपय समुदायले त्यो कुरा राखे आउन सक्छन् भन्ने मलाई लाग्छ।
अलि इगोइस्ट भन्छन् क्यारे कतिपय राजनीतिका जानकारहरू प्रधानमन्त्री ओलीलाई, त्यही भएर हो कि?
होइन, प्रधानमन्त्रीले आह्वान गरेर सडकमा आएका पनि होइन भन्ने मलाई लाग्छ पहिलो कुरा त। दोस्रो कुरा चाहिँ प्रधानमन्त्रीको कारणले पनि आएको जस्तो मलाई चाहिँ लाग्दैन, किनभने तपाईँले हेर्नुभयो भने व्यवस्था विरोधीहरू त पहिलेदेखि नै कुनै न कुनै बेला सडकमा आउने खालको वातावरण बनाउन खोज्दै थिए, कोसिस गर्दै थिए। त्यसमा चाहिँ अलिकति सत्ताबाट बाहिरिएको अर्को एउटा शक्ति छ जो अहिले प्रतिपक्षमा छ, उसले चाहिँ विभिन्न समूहलाई बेला बेला उक्साहट गर्ने खालको उसको पुरानो जुन राजनीति छ त्यसमा पनि उसले कतिपय अवस्थामा त्यो बलेको आगोमा घिउ थप्ने काम, झन् आगो दन्कोस् भनेर चाहना राख्ने कामले पनि कतिपय ठाउँमा काम गरेको देखिन्छ।
त्यसो हो कि यो राम्रो काम गरेको भए, जनअपेक्षित काम भएको भए त्यति साह्रो विरोध हुन्थ्यो होला र?
यस्तो होइन, तपाईँको अहिले सडकमा आएको आम जनता हो कि विभिन्न समुदायमा आधारित मान्छे भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। अहिले शिक्षक साथीहरूको बढी चर्चा भएको छ भन्ने मलाई लाग्छ। सहकारी पीडित, लघुवित्त पीडितहरूको त लामो समयदेखिको उहाँहरूको यो आन्दोलनको श्रृङ्खला हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि आज दुई चारवटा समुदायमा आधारित सङ्घ संस्थाहरू सडकमा आउँदा तपाईँले चाहिँ जनतै असन्तुष्ट भएर आयो भने निष्कर्ष निकाल्नु हुँदैन। समुदायको आफ्नो हकहितका लागि केही मानिसहरू सडकमा आएका छन्, तिनीहरूसँग वार्ता सकारात्मक ढङ्गले छलफलहरू अगाडि पनि बढिरहेका छन्, एउटा निष्कर्ष निस्किन्छ भन्ने मलाई लाग्छ।
राजनीतिक स्थायित्व, सुशासनका कुरा गर्नुभयो। हेर्नुहोस् त, अहिले शिक्षक चिकित्सक सडकमा छन्, विद्यार्थी पढाइको पर्खाइमा छन्, बिरामीहरू उपचारको पर्खाइमा। राम्रो भयो यो चाहिँ।
होइन, यसलाई राम्रो त भन्न सकिँदैन, किनभने समुदायमा आधारित साथीहरूले आफ्ना मागहरू राखिरहँदाखेरि अर्का मानिसहरूलाई पनि त्यसले असर गरेको छ भन्ने कुरा उहाँहरूले पनि बुझ्नुपर्छ। खास गरिकन पछिल्लो चरणमा शिक्षकहरूले आज 27 दिन जति भयो काठमाडौँ केन्द्रित आन्दोलन गर्नुभएको छ। 75 सालमा गिरिराजमणि पोखरेल, 78 सालमा माननीय देवेन्द्र पौडेल लगायतका साथीहरूले त्यति बेला चाहिँ शिक्षकहरूसँगै खालको सम्झौता गर्नुभयो। रमाइलो कुरा म तपाईँलाई के राख्छु भने दुईजनै शिक्षा मन्त्री माओवादी पृष्ठभूमिको हुनुहुन्थ्यो। त्यस पछाडि 78 साल पछाडिको 79 सालको निर्वाचन पछाडि 18 महिना पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुभयो। उहाँले आफ्नै मन्त्रीहरूको अग्रसरमा भएको सम्झौतालाई कार्यान्वयन गर्ने हिसाबले कामै गर्नु भएन। तर अहिले चाहिँ यसलाई कुनै एउटा राजनीतिक दल विशेषको विषय बनाउनुभन्दा पनि, यसलाई सरकार विरोधी आन्दोलनमा रूपान्तरण गर्ने कोसिस गर्नुभन्दा पनि उहाँहरूको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भने छलफल गर्नुको सट्टा अलिकति उहाँले यसमा राजनीतिक रङ्ग मिसाउन खोज्नुभयो भन्ने मलाई लाग्छ। र मेरो चाहिँ
प्रतिपक्षीहरूले त्यसमा राजनीतिक रङ मिसाउने कोसिस गरे होला नि।
होइन यस्तो हो नि,
जस्तो सामुदायिक विद्यालयमा अहिले पनि ताला लागिरहेछ, निजीमा विद्यार्थीहरू खचाखच हुन थाले। समस्या समाधानमा सरकार चाहिँ गम्भीर हुनु पर्दैन।
अनि सरकार गम्भीर छ, गम्भीर भएर सरकारले आह्वान गरेको छ वार्ताका लागि। तर उहाँहरू कस्तो छ भने ऐन नल्याइकन हामी जाँदैनौँ भन्ने उहाँहरूको एक सूत्रीय माग छ। ऐन भनेको संसदले पास गर्नुपर्छ। अहिले संसदको उपसमितिहरूमा समितिहरूमा छलफल भइरहेका छन्। रमाइलो रमाइलो चाहिँ देख्नुहुन्छ। आज माधव नेपाल कता म एकदम तपाईँहरूसँग एकबद्धता जनाउन आएँ भन्दै हुनुहुन्थ्यो। उहाँ त्यहाँ एकबद्धता जनाउनुभन्दा उहाँले आफ्नै समितिको सभापतिले त्यहाँ नेतृत्व गर्नुभएको छ। त्यो विधेयक छिटो काम गर्न भनेर उहाँले त्यहाँ निर्देशन दिँदा पनि हुन्छ। संसदले काम गरिराखेकै छ र मलाई के लाग्छ भने यो संसदको अधिवेशनमा यो सम्बन्धी विधेयक चाहिँ पास हुन्छ भन्ने मलाई लाग्छ।
भर्ना अभियान ठप्प छ, 12 कक्षाको परीक्षा सर्यो।
अहिले यो अवस्था चिन्ताजनक छ।
वार्ता गरेर समाधान निकाल्नुपर्ने सरकारले उल्टै उनीहरूमाथि त्यो चाहिँ बल प्रयोग गर्नु कति कति जिम्मेवार?
यस्तो छ, दुईटा कुरा तपाईँ यस्तो बल प्रयोग होइन, बल प्रयोग यसलाई हेरौँ।
कतिपय सरकारहरूले चाहिँ कस्तो गरी देखिन्छ भने आन्दोलनमा आउँदा बित्तिकै आन्दोलनकारी समूहसँग वार्ता संवाद गरेर चाहिँ सहमति गरिदिइहाल्ने, तर त्यसलाई कार्यान्वयन नगर्ने, यो खालको पनि देखिएको छ नि त। 75 सालमा भएको सहमति 80 सालसम्म 22 सालसम्म किन कार्यान्वयन नगरेको? 78मा भएको सहमति 79मा किन कार्यान्वयन नगरेको? तर राज्यको आफ्नो क्षमताभित्र रहेर सम्झौता गर्ने भन्दा पनि तत्कालको लागि आन्दोलनलाई एक खालको मतलब विदा गरिहालौँ भन्ने हिसाबले जुन खालका समझदारी सहमतिहरू गरेर आए तिनी पनि अहिले कारक बनेका छन् भन्ने मलाई लाग्छ यो आन्दोलन अगाडि बढाउनका लागि।
एक महिना हुन थाल्यो शिक्षकहरू सडकमा आएको, सरकार चाहिँ नि अभिभावक पनि होला नि,
हो, सरकारले सबै कुरा सुन्नुपर्छ, त्यसमा कुनै दुई मत छैन।
अलिक गैर जिम्मेवार बने जस्तो लाग्यो।
सरकारले सुनेको छ, होइन, वार्ताको आह्वान गरेको छ, उहाँहरूलाई आउनु छलफल गरौँ भनेको छ। तर कतिपय यस्ता मागहरू छन् जुन संविधानसँग संशोधन गर्नुपर्ने मागहरू छन्, कतिपय राज्यलाई अतिरिक्त व्यवहार पर्ने मागहरू छन्, कतिपय सबै मान्छेलाई थाहै गर भन्ने उहाँले माग राख्नुभएको छ। त्यो माग पुरा गर्दा भोलि अर्को निजामती क्षेत्रबाट आन्दोलन आउने समस्या, त्यहाँ पनि समस्याहरू छन्। हाम्रो कतिपय अवस्थामा अहिले पनि हामीले करार अस्थायीमा मान्छेहरू राखेर काम गरिरहेका छौँ। त्यस कारणले सरकारले हेर्दाखेरि चाहिँ अहिले आन्दोलन भयो, उहाँलाई सम्बोधन गरिहालौँ के अरे, त्यसपछि घर पठाइहालौँ भनेर चाहिँ एक खालको उदार खालको सम्झौता गर्नेतर्फ यो सरकार तर जानु हुँदैन। यो सरकारले जियो त्यो कुरा वास्तविक बताउनुपर्छ। वास्तविक सरकारले के बताएको छ भने तपाईँहरूको गम्भीर चासो रहेको शिक्षा सम्बन्धी जो ऐन छ यो संसदमा हामी त्यो ल्याउँछौँ, त्यसमा तपाईँहरूको कतिपय कुरा हामी सम्बोधन गर्छौँ। दोस्रो, कतिपय कुरा राज्यले धान्न सक्ने सीमाभित्र तपाईँहरूका मागहरू हामी सम्बोधन गर्छौँ। तर यस्ता दुई तिनवटा मागहरू तपाईँका छन् जुन कुरा कतिपय संविधानसँग संशोधन गर्नुपर्ने कुराहरू छन्, जस्तै उहाँहरू चाहिँ स्थानीय तहमा हामी रहँदैनौँ भन्नुभएको छ। नेपालको संविधानले के भन्छ भने 12सम्म माध्यमिक शिक्षाको सम्पूर्ण व्यवस्थापन गर्ने जिम्मा कसलाई दिन्छ? स्थानीय तहलाई दिन्छ। त्यति मात्र होइन, नेपालको संविधान त पाठ्यक्रम निर्धारण गर्ने अधिकार पनि तल दिइसक्यो, तर उहाँहरू त्यो कुरालाई चाहिँ अहिले मानिरहनु भएको छैन।
तर अब सरकारले दमन गर्यो भनेर प्रतिपक्षीहरू,
अर्को मलाई भन्न दिनुहोस्, अर्को सुन्नुहोस्, बाल विकासमा काम गर्ने अस्थायी शिक्षकहरूलाई स्वतः थाहै गर भन्ने, कर्मचारीलाई थाहै गर भन्ने उहाँहरूको माग छ, जुन कुरा गर्दा राज्यलाई कति व्यवहार लाग्छ। बरु सरकारले त के भनेको छ भने उहाँलाई अहिले थाहै भन्दा पनि उहाँहरूको बरु ज्याला वृद्धि गर्ने कुरा, किनभने न्यूनतम ज्यालै हामीले 19,000 पुऱ्याइसक्यौँ भनेपछि न्यूनतम ज्याला वृद्धि गर्नुपर्छ। यस्ता खालका अलि अप्ठ्यारा मागहरू पनि उहाँले राखिरहेको हुनाले अलि चाहिँ सरकार र उहाँहरूको बिचमा समझदारी बन्न कठिन भएको छ भन्ने मलाई लाग्छ।
त्यही त विगतमा पनि ती सम्झौताहरू भए जुन चाहिँ त्यति बेला माओवादी केन्द्रकै शिक्षा मन्त्री हुनुहुन्थ्यो भनेर तपाईँले भन्नुभयो।
ती सम्झौताले नै समस्या ल्याए।
अहिले प्रतिपक्षीहरूले त्यो दमन गर्यो सरकारले शिक्षकहरूको प्रदर्शनमा भनेर सदनमा पनि कुरा उठाउन थाले, सत्तारूढ दलकै नेताहरूले त्यसो भन्न थाले।
मैले हिजोको घटना चाहिँ एउटा यस्तो हिजोको घटना चाहिँ दुःखदायी घटना हो।
त्यसो भए उहाँहरूले चाहिँ अलिक गलत भनिरहनु भयो हो।
उहाँले शान्तिपूर्ण प्रदर्शन गरेको बेलामा दमन गर्यो भन्दा पनि उहाँहरूले पनि अलिकति उत्तेजित भएर एउटा निषेधित क्षेत्र तोड्ने प्रयास गर्नुभयो। सेक्युरिटी फोर्सले पनि सामान्य बल प्रयोग गर्दाखेरि केही साथीहरू घाइते हुनुभयो। उहाँहरूप्रति मैले दुःख पनि व्यक्त गर्न चाहन्छु। र फेरि पनि सरकारले चाहिँ मतलब कुनै पनि आन्दोलन एउटा शान्तिपूर्ण ढङ्गबाट चलेको आन्दोलन दमन गर्ने भन्ने त प्रश्न आउन, एउटा लोकतान्त्रिक सरकारले त्यो कल्पना पनि गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
समस्या समाधानमा अलिक गम्भीर नभए त हो नि सरकार चाहिँ।
गम्भीर त छ नि। गम्भीर भनेको अर्थ के हो भने तपाईँको अलिकति त्यसलाई परिणाममुखी बनाएर नै गम्भीर हुनुपर्छ। खालि उधारो सम्झौता गरेर उहाँहरू जाने भए त अहिले सम्झौता गरिदिए हुन्छ। तर वर्तमान सरकार जो नेपाली काङ्ग्रेस नेकपा एमालेको बलियो सरकार भन्छ जनताले हेरेको सरकारले जथाभावी ढङ्गले सम्झौता गर्न सक्दैन नि। राज्यको साधन स्रोतको सीमाभित्र रहेर गर्नुपर्ने होला। मैले अघि नै भने हजुरलाई गम्भीर कुरा, तपाईँले आज शिक्षक साथीले उठाएका बाल विकासको या कर्मचारीहरूलाई स्वतः थाहै गर्ने कुरा उठाउनु भयो भने भोलि अर्को समुदायले यो माग ल्याउँछ ल्याउँदैन भने ग्यारेन्टी कसले गर्न सक्छ?
त्यसो भए जे माग राखिरहनु भएको छ नि ती माग चाहिँ जायज छैनन् हो।
त्यसका असरहरू पनि हामीले हेर्नुपर्छ। त्यस्तो मैले भनिनँ, उहाँहरूले राखेका कतिपय मागहरू पुरा गर्नुपर्नेछ। उहाँहरूको मान सम्मान प्रतिष्ठा आर्जन गर्ने कुराहरू, अरू कुराहरूले सबै कुराहरू राम्रा छन्, त्यो समर्थन गर्न सकिन्छ। तर राज्यलाई अतिरिक्त व्यवहार पर्ने गरी र संविधानसँग रिलेटेड कुराहरू चाहिँ अहिले पुरा गर्न सक्ने स्थिति बन्दैन भन्ने मलाई लाग्छ।
त्यसो भए यो सरकारले शिक्षकलाई विद्यालय, चिकित्सकलाई अस्पताल पठाउनु पर्दैन, पठाउँदैन।
कोसिस छ, वार्ता संवाद चलेका छन्, छलफलबाट निष्कर्ष निकाल्नुपर्छ। फेरि पनि के हो भने राज्यले चाहिँ मैले अघि नै भने आफ्नो क्षमताभित्र रहेर सबै कामहरू गर्न सक्छ। क्षमताभन्दा बाहिर काम गर्दा भोलि पनि बोझ हुन्छ, भोलि पनि समस्या सिर्जना हुन्छ।
सो तपाईँहरूले अलि बलियो सरकार, राजनीतिक स्थायित्व, सुशासन धेरै कुरा गर्नुहुन्थ्यो क्या। राजनीति उस्तै लरबरिएको, सडकमा अनेक थरी उस्तै प्रदर्शन, आम मान्छेको गुनासो आक्रोश उस्तै, बलियो सरकारको पनि के अर्थ भयो त?
मैले तपाईँलाई सडक प्रदर्शनमा अहिले तपाईँले माग हेर्नु भने कुनै महँगी बढ्यो भनेर सडक प्रदर्शनमा आएको देख्नुभएको छ? जनतालाई यो पिर मर्का पऱ्यो भने सडकमा कोही आएको देख्नुभएको छ? छैन नि। अहिले त विशुद्ध पेसागत आफ्नो हकितका लागि अथवा पेसागत हिसाबले आफ्ना मागहरू राखेर आउनुभएको, उहाँहरूका मागहरू त एउटा संविधान कानुन अन्तर्गत र पुरा भइ नै हाल्छन्। तर यो कुरालाई अहिले अलिकति बढी नै तपाईँको त्यहाँ सडकका नारा हेर्नुभयो भने, उहाँहरूका प्रस्तुति हेर्नुभयो भने त उहाँहरूले आफ्नो माग पुरा गराउनुभन्दा पनि वर्तमान सरकारलाई घेराबन्दी गर्ने कोसिसका रूपमा कसै कसैले उहाँहरूको आन्दोलन दुरुपयोग गर्न सक्ने खतराप्रति चाहिँ उहाँहरू सजग बन्नुपर्छ भन्ने मलाई लाग्छ।
प्रतिपक्षीहरू बिचौलियाले बनाएको सरकार भन्थे क्या पहिले पनि, तपाईँहरूको समीकरण बन्दै गर्दा। अहिले त सहयात्रीहरूले त्यसै भन्न थाले। त्यसो भनेपछि साँच्चीकै बिचौलियाको प्रभावमा परेको हो कि सरकार भनेर सोधे क्या।
होइन, प्रमाणहरू र तथ्यहीन कुराहरू गरेर चाहिँ त्यो सम्बन्धित नेताकै त्यसले आफ्नो इज्जतमाथि नै, आफ्नो बोलीमाथि नै यसले प्रश्न खडा गर्छ। यदि छ भने पुष्टि गर्दा भइहाल्यो नि। पुष्टि नहुने कुराहरू गरेर जस्तै तपाईँको कति बोल्छन् भने हिजो मात्रै मैले आज हेर्दै थिएँ संसदमा चाहिँ अस्तिको एउटा 15 गतेको घटनामा कुनै एउटा नेपाली काङ्ग्रेसको सभामहामन्त्रीको लागि जोडेर चाहिँ साथीहरूले भाषण गर्नुभयो, तर त्यसको आज पुष्टि हुन सकेन भनेर आएको छ। हाम्रो नेपाली नेताहरूमा कस्तो समस्या देख्छु मैले भने बोलिदिनका लागि बोल्दिने या तपाईँको सूचनालाई राम्रोसँग अध्ययन नगरिकन त्यत्तिकै बोलिदिँदाखेरि यस्ता खालका भ्रमहरू सिर्जना हुँदा रहेछन् भन्ने मलाई लाग्छ र त्यही भ्रम हो भन्ने मलाई लाग्छ।
काङ्ग्रेस महामन्त्री गगन थापाले नै भन्नुभयो कि सुन्नुभयो?
उहाँले चाहिँ भनेको मैले सुने, त्यसलाई हिजो प्रधानमन्त्रीले पनि भन्नुभएको छ। त्यस्तो छ भने उहाँले पुष्टि गर्दा भइहाल्यो। उहाँ त संसदमा सबभन्दा बढी बोल्ने मान्छे हो, उहाँले संसदमै समय लिएर त्यो रेकर्डेड बनाएर बोल्दा भइहाल्यो नि।
त्यही त सुशासनका कुरा त भाषणमै सीमित हुने भए।
सार्वजनिक खपतका लागि उहाँले के भन्नुभयो म जवाफ दिन चाहन्न। यदि उहाँसँग त्यस्तो तथ्य प्रमाण छ भने त म प्रमाण देखाइदिउँ। सुन्नु
सार्वजनिक खपतका लागि पनि किन बोल्नु पर्थ्यो होला र? सत्ता सहयात्री दलकै महामन्त्री हो क्या र उहाँ चाहिँ?
उहाँलाई मैले चिनेअनुसार त उहाँ त एकदम प्रमाणको छेली बोकेर संसद जाने सांसद हो। देखाइदियो प्रमाण, देखाइदियो प्रमाण भनेर चाहिँ कागजहरू उचालेर कुरा गर्ने मान्य सदस्यज्यूले बिचौलियाको प्रधानमन्त्रीसँग पहुँच छ भन्ने उहाँको यदि तर्क चाहिँ अस्ति उहाँले अभिव्यक्ति गरेको सार्वजनिक तर्क हो भने त्यो कुरा पुष्टि गरिदिए भइहाल्यो नि संसदमा।
भनेको आधारहीन हो त्यो तर्क चाहिँ।
मलाई लाग्छ सार्वजनिक खपतका लागि गरिने कुराहरू चाहिँ हुन् भन्ने मलाई लाग्छ, छ भने पुष्टि गर्दा हुन्छ।
त्यो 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 सार्वजनिक खपतको जरुरी किन पर्थ्यो होला र सत्ता सहयात्री दलकै हो क्या र?
फेरि यस्तो उहाँ त तपाईँको त्यति मात्रै होइन, उहाँ सत्ता सहयात्री दलको प्रमुख जिम्मेवार नेता पनि हो, उहाँ संयन्त्रमा आफै हुनुहुन्छ। यदि छ भने उहाँले संसदमा समय लिएर, सभामुखसँग समय लिएर त्यो बारेमा सुस्पष्ट पार्दाखेरि जनतालाई स्पष्ट हुन्छ।
त्यही त यो सरकारले सुशासन कायम गर्छ भन्नेमा त्यो नागरिक विश्वस्त देखिया जस्तो देखिँदैन। सरस्वती हेऱ्यो भने प्रतिपक्षी मात्रै होइन क्या, सत्ता पक्ष सत्ता सहयात्री दलहरूमै असन्तुष्टि छ। कति लामो जाला यो सरकार चाहिँ?
होइन, असन्तुष्टिहरू छन्, किनभने अब असन्तुष्टि दुईवटा दलहरू दुईवटा विचार दर्शनबाट पनि गाइडेड छन्। कतिपय फेरि एकदम ओभर the night समस्या समाधान हुने स्थिति पनि छैन। तर पनि मलाई के विश्वास छ भने एउटा स्थिरताको नारा दिएर आएको सरकार चाहिँ फेरि फेरबदल हुन्छ छिटै भन्ने चाहिँ मलाई लाग्दैन।
त्यही त नारा चाहिँ स्थिरताको, सबैतिर त्यो असन्तुष्टि चुलिँदै गर्दा त
होइन, असन्तुष्टिलाई व्यवस्थापन गर्ने हो, असन्तुष्टि राख्नै पाउनु, तिमीहरू बोल्नै पाउन्नौ, तिमीहरूले माग राख्नै पाउनु भन्ने हुँदैन।
त्यो व्यवस्थापन गर्न सकेका देखियो र भन्ने,
असन्तुष्टिलाई व्यवस्थापन गर्ने हो। तर कुरा के हो भने असन्तुष्टिलाई व्यवस्थापन गरिरहँदाखेरि थप असन्तुष्टिहरू पैदा नहुने खालको वातावरण पनि सिर्जना गर्नुपर्छ।
त्यो व्यवस्थापन गर्न नसकेका हो कि प्रधानमन्त्रीले जसरी आइरहेछ नि अहिले?
व्यवस्थापन गर्न कोसिस छ, तर जुन तदारुकताका साथ व्यवस्थापन गर्नुपर्ने त्यसमा कतै कमजोरी भएको छ भने सरकारले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने मलाई लाग्छ।
विपक्षी दल नयाँ समीकरणको त्यो चाहिँ परिस्थिति निर्माणमा अलि अग्रसर भएको जस्तो,
उहाँको आफ्नो खेतीमा लागिरहनु भएको छ, त्यसलाई अन्यथा लिने कुरै भएन।
सत्तामा रहेकाहरूमा पनि त्यही खालको असन्तुष्टि, सदनमा विरोध, सडकमा विरोध अलि छुट्टिँदै गयो कि?
एउटा कुरा त नेपाली काङ्ग्रेस चाहिँ अलिक धेरै काङ्ग्रेस भएर समस्या नै परेको छ। एउटै काङ्ग्रेस हुँदाखेरि सहिलो हुन्थ्यो। अब हामीले चाहिँ वास्तवमा चिन्ने भनेको आधिकारिक जसले नेतृत्व गर्नुभएको छ मान्य शेरबहादुर देउवा जो पार्टी सभापति हुनुहुन्छ, उहाँबाट त्यस्तो खालको अभिव्यक्तिहरू सुनिँदैन। उहाँले सरकारलाई अझै प्रभावकारी बनाएर लिएर जाउँ, अहिले यसलाई काम गर्ने मौका दिउँ, बाहिर टिका टिप्पणी आलोचना गरेर हुँदैन, भित्री कुरा राखौँ भनेर उहाँले अलिकति एउटा लाइनमै बोलेको देखिन्छ। तर नेपाली काङ्ग्रेसभित्र दुई तिनवटा काङ्ग्रेसहरू छन्। अति कोही काङ्ग्रेसहरू चाहिँ अब अलिकति सरकारको पनि विरोध गरेको, बाहिर अलिकति सार्वजनिक खपतका लागि गरेको देखिन्छ। जस्तै उदाहरणको लागि तपाईँलाई भन्छु, कतिसम्म छ भने नेताहरूमा किन अविश्वास पैदा हुन्छ जनतामा भन्दा शेखर कोइरालाले चाहिँ सबभन्दा पहिला काङ्ग्रेस एमाले मिल्नुपर्छ भनेर तर्क गर्नुभयो र कोशीमा त हाम्रै समर्थनमा उहाँको मान्छेलाई चाहिँ मुख्यमन्त्री बनाउनु भयो। उहाँले नै अहिले बोली फेरेर चाहिँ काङ्ग्रेस एमाले मिल्नु कुरा राम्रो छैन भनेर बोल्न थाल्नुभयो 5-6 महिना भनेपछि त्यो काङ्ग्रेसभित्रको आन्तरिक कुरा होइन। कता कता यो सरकारको अस्तित्वको हल्ला चलाउनुमा काङ्ग्रेसको आन्तरिक राजनीतिको पनि कतै कतै छाया परेको छ कि भन्ने मलाई लाग्छ।
त्यही त, त्यो मैले पनि त्यही जान्न खोजेँ। यो समीकरण बन्नुभन्दा पहिले नै यो खालको समीकरण बन्नुपर्छ भनेर चाहिँ अभिव्यक्ति दिने नेता, अझ उच्चस्तरीय संयन्त्रमै बसेका नेताहरूमा नै त्यो असन्तुष्टि देखिन्छ क्या। अनि ओली र देउवाले चाहँदैमा यो समीकरण चाहिँ लामै जान्छ।
मलाई लाग्छ अहिले समीकरण तलमाथि हुन्छ भन्ने मलाई लाग्दैन, किनभने नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले यो कुरा प्रश्न पारिसक्नु भएको छ। हाम्रो अफिसियल जुन डकुमेन्ट छ, 7 बुँदे हामीले जुन समझदारी गरेका छौँ, संसदमा रेकर्डेड छ र वर्तमान प्रधानमन्त्रीले अब 14 महिनापछि राजीनामा दिएर शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री हस्तान्तरण गर्ने कुरा बोलिसक्नु भएको छ।
समीकरण लामै चल्यो भने पनि के अर्थ रह्यो र जतासुकै त्यो असन्तुष्टि नै असन्तुष्टि भएपछि?
यस्तो छ, तपाईँको अहिले नै सन्तुष्ट पार्न सक्ने जादुको छडी त कसैलाई पनि छ जस्तो मलाई लाग्दैन।
किनभने त्यस्तो सम्भावना पनि देखिँदैन। तर बिस्तारै बिस्तारै सरकारले खालको नागरिकहरूमा भरोसा जगाउने काम चाहिँ गर्नुपर्छ र त्यो काममा सरकार लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
कहिलेकाहीँ यसो लाग्दैन तपाईँको अध्यक्षले चाहिँ अहिलेको सरकारको नेतृत्व गरिरहनु भएको छ, तर गर्नुपर्ने जे काम हो नि त्यो छोडेर अलि व्यक्तिगत टसलमै उत्रनु भएको प्रधानमन्त्री घटनाक्रमहरूले त्यसो देखाउँदैन?
त्यस्तो कतिपय अवस्थामा अभिव्यक्तिहरूको कुरालाई लिएर प्रधानमन्त्रीको आलोचना भएको मैले सुन्छु, तर फेरि त्यो अभिव्यक्तिभित्र कतिको सच्चाइ छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले जिम्मेवार ढङ्गबाट नै आएका असन्तुष्टिहरू या जुन खालका कुराहरू उठेका छन्, जुन समुदायका मागहरू उठेका छन्, तिनलाई राज्यको क्षमताभित्र रहेर सकिने खालका मागहरू पुरा गर्ने कुरा र प्रतिबद्धता व्यक्त गरिराख्नु भएकै छ।
अब सरस्वती अलिअलि अगाडि गएर हेऱ्यो भने कहिले विद्युत प्राधिकरणका त्यो पूर्व कार्यकारी प्रमुखसँग, कहिले बालेनसँग हुँदा हुँदा मन्त्री नै बर्खास्त गर्नुपर्ने ठाउँमा पुग्नुभयो क्या, त्यो भने अलि व्यक्तिगत टसलमा अलि बढी उत्रन थाल्नु भएको हो कि अथवा त्यो चाहिँ आलोचना पचाउन नसकेका हो कि प्रधानमन्त्रीले?
अब यस्तो मन्त्री बर्खास्त त अब मन्त्री आफूले स्वयंले राजीनामा दिएको कुरा बताउनु भएको छ र स्वास्थ्य समस्या देखेर बताउनु भएको छ अथवा त्यो जे होला।
त्यो त तपाईँहरूबाट शिक्षा मन्त्री बन्नुभएका विद्या भट्टराईले राजीनामा दिनुभयो।
अब बालेनसँगको सन्दर्भमा भन्नुहुन्छ भने मलाई लाग्छ प्रधानमन्त्री आफैले बालेनको बारेमा धेरै टिप्पणी गरेको त मैले देखेको छैन। तर कतिपय यस्ता विषयवस्तु छन् जो जोडिएर केही कुरा आउँदा त्यसको स्वाभाविक रूपमा सार्वजनिक मञ्चमा बोल्दाखेरि त त्यसको प्रतिवाद गर्ने कुरा स्वाभाविकै हो नि।
मन्त्री बर्खास्त र मन्त्रीको राजीनामा चाहिँ अलि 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 बढी असह्य भएर नै होला तपाईँहरूकै तर्फबाट शिक्षा मन्त्री बन्नुभयो, राजीनामा दिनुभयो, एकजना राज्य मन्त्री बर्खास्तै गर्नुभयो क्या,
अब यस्तो छ, मन्त्रीज्यूले राजीनामा स्वास्थ्यको कारण भने पनि त्यहाँ केही न केही कुरा नमिलेको भन्ने कुरा अनुमान लगाउन सकिने कुरा हो।
त्यही भएरै सोधेँ मैले।
सम्भवतः शिक्षकहरूको मागहरूको सन्दर्भमा राज्यले धान्न नसक्ने कुराहरू पुरा गर्न सक्ने स्थितिमा सरकार नभएको कुरा बताइसके पछाडि उहाँको मनमा केही कुराहरू खेल होलान् भन्ने मलाई लाग्छ, मेरो अनुमान हो। त्यस कारणले चाहिँ उहाँलाई अलिकति काम गर्न असजिलो भएपछि उहाँले राजीनामा दिएर जानुभएको भन्ने कुरा लाग्छ। यसलाई अब धेरै ठुलो विषय बनाइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
त्यही त आम मान्छेमा त्यो चरम निराशा बढ्या जस्तो सडकमा जे देखिरहेछ त्यसले पनि थप चाहिँ त्यसलाई मलजल गरिरहेको जस्तो, यो सबै कुराले नै नेपाली राजनीति अब तपाईँले यो समीकरण चाहिँ परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन भन्दै गर्दा नि त्यो बढ्या निराशाले चाहिँ राजनीति अलिक फरक ठाउँमा लाने त होइन नि।
अनि तपाईँले मलाई नागरिकको हिसाबले भन्नुहोस्, यो सरकार हटाएर अर्को सरकार आउँदा जादुको छडीले परिवर्तन हुन्छ भने तपाईँले ठान्नुहुन्छ? तपाईँलाई त विश्वास छ यही समीकरणभित्र?
त्यही भएर सोधेँ मैले, आम मान्छेको आक्रोशले अलिक फरक ठाउँमा त लाँदैन नि नेपाली राजनीति।
फरक ठाउँमा लाँदैन। फरक ठाउँ भनेको व्यवस्थाको विकल्प खोज्ने ठाउँमा लाँदैन।
अलिअलि खोज्ने त्यो प्रयास त
प्रयास छ, त्यो प्रयास पनि मलाई लाग्छ त्यो अलिकति अहिलेदेखि होइन पहिलेदेखि त्यो प्रयास थियो, एउटा टाइमिङ हेरेर चाहिँ अहिले गर्न सकिन्छ भन्ने प्रयास थियो, त्यो पनि मत्थर भएर गइसक्यो भन्ने मलाई लाग्छ।
अलि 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 बढ्या जस्तो देखिन्छ क्या, त्यो राजावादीहरूको चलखेल, पूर्व राजाको सक्रियता पनि अलि बढ्या छ।
त्यसकारण त्यो गतिविधि पनि उहाँहरूको आफ्नै कारणले आफ्नै शैलीले उहाँहरू जुन घटनाले यसलाई राजनीतिक मुद्दा भन्दा पनि एउटा लुटपाटको घटनाबाट जब अगाडि बढ्नुभयो त्यस पछाडि त्यो विषय त च्याप्टर क्लोजकै अवस्थामा पुगिसक्यो भन्ने मलाई लाग्छ। नभएदेखि तपाईँले हेर्नुभयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी के भन्दै थियो भने वैशाख 7 गतेदेखि चाहिँ काठमाडौँमा अनिश्चितकालको आन्दोलन गर्ने, अनि जोगमान गुरुङ भन्ने एकजना हुनुहुन्छ, उहाँले चाहिँ को ज्योतिषीलाई हेराउनु भएको छ, जेठको दोस्रो हप्ता चाहिँ महाराजाले श्रीपेच लाउनुहुन्छ भन्ने खालले चाहिँ मान्छेलाई उत्तेजित बनाएको त्यो आन्दोलन छ, त्यसरी नै तुएर गयो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अलिकति कस्तो देखिन्छ भने दुईवटा ठुला दल मिल्दाखेरि अपेक्षा पनि बढेर गएका छन्, यसलाई हामीले अन्यथा लिनुहुन्न। तर हाम्रो राज्यको क्षमता, हाम्रो आर्थिक अवस्था, हाम्रो कार्यशैली, हाम्रा बनेका नीतिहरू, हाम्रा सार्वजनिक खरिद ऐन सम्बन्धीका नीतिहरू, वन सम्बन्धीका कानुनहरू, हाम्रा भूमि सम्बन्धीका कानुनहरू, यी कानुनहरू के छन् त भन्दाखेरि सबै पुरानो संरचनाभित्रका कानुनहरू छन्। यिनलाई हामीले बदल्न सकेका छैनौँ। त्यसको परिणाम कहाँ परेको छ भन्दाखेरि आज सरकारले जुन खालको डेलिभरी दिन पर्ने हो त्यसमा पनि कमजोरी आएको देखिन्छ। जस्तै कुनै ठाउँमा प्रोजेक्ट बनाउनु पऱ्यो भने हाम्रो एउटा वनको कानुनले एउटा रिपोर्टको लागि लामो समयसम्म छेकिदिने खालको अवस्था अहिले पनि बनेको छ। त्यस कारणले गर्दाखेरि सरकार बलियो भन्ने नारा दिइयो, तर बलियो सरकारका लागि चाहिने कानुनहरू, बलियो सरकारका लागि बदल्न पर्ने वर्किङ कल्चर, जुन खालको रिफर्म गर्नु पर्ने त्यो ठाउँमा हामीले रिफर्म गर्न नसकेका कारणले अहिले पनि समस्या त सरकारले चाहेर मात्रै डेलिभरी दिने ठाउँमा त रहन्छ।
त्यसो त्यही त, त्यसो भयो भने त त्यो निराशा बढ्दै जाने होला।
त्यस कारणले यसमा गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। नेकपा एमाले नेपाली काङ्ग्रेस गम्भीर हुनुपर्ने यही कुरा। त्यस कारणले यो बजेट अधिवेशन हो, तर बजेट अधिवेशन भए तापनि यो अधिवेशनमा उहाँहरूले नेपालको विकासका लागि बाधक बनेका अधिकांश कानुनहरू संशोधन गरेर जानुपर्छ भन्ने मलाई लाग्छ।
कानुन मात्रै नभएका हुन् कि तपाईँहरूको यसो हेऱ्यो भने नि सुशासनका कुरा गर्नुहुन्छ तपाईँहरूले, तर त्यो भाषणमा सीमित अनि भुइँ मान्छेका त्यो मुद्दा छोडेर सत्ता शक्तिमा अलि अलि बढी लिप्त हुने तपाईँहरूलाई बानी परेपछि त्यो मूलधारका राजनीतिक दलहरू तपाईँहरू लगायतलाई बानी परेपछि हो कि आम मान्छेहरूको त्यो आक्रोश बढाएको छ?
होइन, हामीले पनि बदल्न पनि कार्यशैली त होलान्, तर मूलभूत रूपमा मैले हेऱ्यो भने चाहिँ के देख्छु भने कार्यशैलीको समस्या कहाँ देख्छु भने कर्मचारी क्षेत्रमा पनि कार्यशैलीको अभाव, छिटो काम गर्ने भन्ने खालको अभाव, अनि कानुनका झन्झटिला प्रक्रियाहरू। र अर्को चाहिँ के छ भने त्यहाँमाथि फेरि अलिकति मान्छेको कुरा नमिल्दा बित्तिकै अख्तियारमा गएर निवेदन हाल्ने र त्यो अख्तियारले फेरि त्यो विषयवस्तुलाई एक खालको हेर्ने। अनि अर्को चाहिँ के देखिन्छ भने अलिकति अगाडिबाट काम गर्न थाल्ने, फेरि अदालतमा गएर मुद्दा हालिहाल्ने। यस्ता खालका जुन प्रविधिहरू छन्, यी प्रविधिहरूले कहीँ न कहीँ त विकास निर्माणलाई अवरोध सिर्जना गर्न चाहिँ सहयोगी भूमिका खेलेका छन् भन्ने लाग्छ मलाई।
समग्रमा नि मूलधारका राजनैतिक दलहरूप्रति नै अलि बढी गुनासो आक्रोश व्यक्त गर्छन् क्या मान्छेहरू। यो गुनासो आक्रोश बढाउन दलगत रूपमा तपाईँहरूको दलको भूमिका कति छ भन्ने लाग्छ?
अनि यस्तो हामीले चाहिँ वास्तवमा यसमा त हामीले भनेकै छौँ, नेपाल बदल्नका लागि बलियो सरकारको आवश्यकता पर्ने अथवा एउटा बलियो राष्ट्रवादी निर्णायक शक्तिको आवश्यकता पर्ने, जसले एउटा खालको सिङ्गल मेजोरिटी होल्ड गरोस्। हाम्रो निर्वाचन प्रणालीले त्यो खालको स्थिति पैदा गरेन, नगरेपछि हामी राजनीतिक अस्थिरता भन्दा नि सरकारको अस्थिरतामा बढी फस्यौँ, जसले गर्दाखेरि सरकारको अस्थिरतासँगै नीतिगत अस्थिरता भयो, कार्यशैलीमा अस्थिरता भयो। त्यो कारणले गर्दाखेरि जनताको अपेक्षालाई पुरा गर्न नसके पछाडि जनताको आक्रोश आउने कुरा त हामीले अन्यथा किन लिनु पर्यो?
त्यही त, यो गर्नमा त नेकपा एमालेको भूमिका पनि उत्तिकै होला नि भनेर सोधेँ क्या मैले।
अब हामीले चाहिँ गर्दाखेरि सबै नै हामीले एकदम राम्रो गऱ्यौँ, त्यस कारण हामीलाई आलोचना गर्ने ठाउँ कहीँ पनि छैन भनेर त हामीले कसरी भन्न सक्छौँ र? हाम्रा पनि कतिपय कमी कमजोरी त रहे नै।
अझ बढी चाहिँ तपाईँहरूकै होला नि।
सरकारमा बसेको हिसाबले भन्नुहुन्छ भने त 74 77 चाहिँ केपी शर्मा ओलीको नेतृत्वको सरकार त धेरै विकास निर्माणमा अगाडि बढेको सरकार हो, त्यसमा त हामीले तथ्याङ्क राखेर बहस गर्न सक्छौँ।
समग्रमै भन्न खोजेँ मैले, जस्तो सत्ता राजनीतिको लगाम चाहिँ नेकपा एमालेको हातबाट अलि पर पुग्न पाएको पनि छैन।
समग्रमा त्यति बेलाको हामी एकदम जिम्मा लिएर भन्न सक्छौँ, हामीले के के काम गर्यौँ जिम्मा लिएर भन्न सक्छौँ, त्यति बेलाको अर्थव्यवस्था के थियो जिम्मा लिएर भन्न सक्छौँ। तर त्यस पछाडि जुन खालको अदालतको परमादेशबाट नयाँ सरकार बनेर आइसके पछाडि जुन खालको नागरिकहरूमा एक खालको असन्तोष पैदा भयो, त्यो असन्तोषलाई सन्तोषभन्दा नि भरोसामा बदल्न चाहिँ टाइम लाग्छ भन्ने मलाई लाग्छ।
अब के गर्नुपर्छ उसो भए?
अब दुई तिनवटा कुरा हो। एउटा कुरा, पहिलो कुरा चाहिँ हाम्रो कार्यशैली नै बदल्नुपर्छ भन्ने मलाई लाग्छ। कार्यशैली बदल्ने भनेको के भने अहिले पनि जनतालाई डेलिभरी सेवा प्रवाह लिनका लागि बहुत दुःख छ। म आफै अहिले एउटा मेरो अब यो कुरा हजुरको टेलिभिजनमा कसरी भन्नु भनौँ पनि भन्नु लाग्छ। एउटा स्थानीय पालिकाले एक ठाउँमा चाहिँ स्वास्थ्य चौकी बनाउनलाई जग्गा खरिद गर्यो, त्यो फाइल आएको मन्त्रालयमा 6-7 महिना भयो, यताबाट उता, उताबाट उता, उताबाट उता गर्दा गर्दै म आफै 10 पटक मन्त्रालय धाएँ, तर फाइल अगाडि बढ्दैन। हाम्रो काम गर्ने शैली। अस्ति अध्यादेश आएर के भनियो भने एक महिनाभित्र चाहिँ यसर नो दिइन्छ फाइलको भनियो।
त्यही त तपाईँहरूले यसलाई समाधान गर्नका लागि तीन तहका सरकार बनाएर जनताको घर आँगनको सरकार स्थानीय तह भनेर तपाईँहरूले नै बनायो नि।
सुन, मैले भन्न खोजेँ बदल्न पर्ने ठाउँमा मैले त्यसलाई उदाहरण दिएर भन्छु, उदाहरण दिएर बदल्ने ठाउँ कहाँ भन्छु। त्यसकारण कतिपय कुरा डे टु डे बिजनेस प्रधान थाहा हुने कुरा पनि भएन। प्रधानमन्त्रीज्यूको सबभन्दा बढी ध्यान केमा जान पर्यो भने सम्बन्धित मन्त्रालयमा अहिले पनि लामो समय फाइलहरू अड्काएर राखिएको छ। जसरी अस्ति प्रधानमन्त्रीज्यूले या सरकारले जुन भन्यो यसो एक हप्तामा दिने कुरा, यो कुरालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नु पर्यो। नम्बर 1, जनताले सेवा लिने कुरामा एकदमै ढिलाइ भएको छ, त्यो अहिले पनि बदलिएको छैन, अहिले पनि बदल्न सकिएको छैन। यसलाई फेरि कुनै अतिरिक्त कस्ट पनि लाग्दैन। वर्किङ कल्चर थोरै बदल्नुहोस्, यो बदलिहाल्छ, तर कसैले जिम्मेवारी लिन्न। एकले अर्कालाई पन्छाउने, एकले अर्कालाई पन्छाउने खालको यो छ, यसलाई चाहिँ तत्काल अन्त्य गर्नु पऱ्यो, नम्बर 1। नम्बर 2, जुन हामीले बजेट ल्याउँदैछौँ, यो सरकारले त अघिल्लो बजेटमा काम गरे, अहिले आउने बजेट नेपाली काङ्ग्रेस र नेकपा एमालेको बिचमा नीतिगत भिन्नता छ, म त्यो कुरा मान्छु, तर यो बजेटले कम्तीमा अब विकासको लहर पक्रिन्छ है भन्ने खालको एउटा डिरेक्सन, दिशाबोध गर्ने हिसाबले बजेट आउनुपर्छ, नीति कार्यक्रम त्यही ढङ्गले आउनुपर्छ। तेस्रो कुरा, जति पनि अहिले केसहरू आएका छन् सुशासनको मामलामा, ती कुराहरूमा सरकार गम्भीर भएर त्यसमा सरकारले आवश्यक कदम चाल्नुपर्छ। र अर्को महत्त्वपूर्ण प्रश्न के हो भने हामीले चाहिँ नेपाली काङ्ग्रेस र हाम्रो बिचमा जुन खालको सरकार बनाउँदा हामीले संविधान संशोधनको प्रमुख कुरा राख्यौँ, त्यो कुरालाई हामीसँग नम्बर छैन के अरे भनेर अहिले ओझेलमा पार्नु हुँदैन। बहस अब यसमा
त्यही त, प्रधानमन्त्री नै 87 पछि गर्छु भन्न थालिसक्यो,
ठिक छ, 87मा त एउटा उहाँले सङ्ख्याको हिसाबले क्यालकुलेसन गर्नुभयो होला, तर पनि संविधान संशोधन भनेको ओभर the night ठ्याक्क प्रस्ताव ल्याएर भोलिपल्ट पास गर्ने विषय पनि होइन नि।
तर प्राथमिकतामा परेको छैन नि होइन सत्ता समीकरणको चाहिँ।
त्यसकारण अहिले सरकारले त्यो विषयमा सरकार भाग्न चाहिँ मिल्दैन। तब जब कमिटमेन्ट तपाईँले गर्नुभयो, बुँदा नम्बर 1 मा त्यो कुरा राख्नुभयो भनेपछि त्यसको बारेमा डिस्कसन चलाउनु पर्यो सरकारले। जुन एउटा हामीले एउटा कमिटी बनाउने भनेका छौँ या एउटा जुन आयोग बनाउने भनेका छौँ या जे बनाउँला, त्यो कुरा बनाएर त्यसको बारेमा एउटा छलफल चर्चा त सरकारले चलाउनु पर्छ भन्ने मलाई लाग्छ।
त्यही त, त्यसो गर्न सकेको छ।
यो दुई तिनवटा काम गऱ्यो भने नागरिकलाई चाहिँ सरकार ठिक ठाउँमा जाँदैछ भन्ने खालको एउटा भरोसा उत्पन्न हुन्छ। होइन भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जो आए पनि यस्तै त हो भन्ने खालको एक खालको म्यासेज जान्छ।
त्यही त, 9-10 महिना यही सरकारको पनि बित्यो क्यार, त्यो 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 भरोसा चाहिँ कहिले जाग्छ?
एउटा कुरा हेरौँ भन्ने मलाई लाग्छ, अहिलेको सरकारको नीति कार्यक्रम र बजेट चाहिँ हामीले कुराउन। सरकार के भन्दैछ भने अघिल्लो सरकारले चाहिँ ल्याएको नीति कार्यक्रम र बजेटमा मैले काम गरिरहेको छु भन्दैछ सरकार, हुन पनि हो।
अघिल्लो सरकारले चाहिँ अर्थव्यवस्था चौपट बनाएको थियो, त्यसलाई मैले एउटा ठिक ट्र्याकमा ल्याएर अब अलिकति अगाडि बढ्दैछु पनि भनिरहेको सरकार। त्यसकारण के धैर्य गरौँ भने जेठ वैशाख 19 गते नीति कार्यक्रम आउँछ भन्नुभएको छ, जेठ 15 मा बजेट आउँछ भन्नुभएको छ, त्यसपछि हामी समीक्षा गरौँला। यो बजेट नीति कार्यक्रमले जनतालाई भरोसा जगाउने प्रकारको भएन भने तपाईँले भने असन्तुष्ट बढ्न सक्छ।
भनेको त्यतिन्जेल चाहिँ पर्खनुपर्छ हो आम मान्छेहरूले चाहिँ
त्यसपछि सरकारको फेरि आलोचना गर्ने ठाउँ आउन पनि सक्ला, प्रशंसा गर्ने ठाउँ आउन पनि सक्ला। किनभने अहिले नै तपाईँको पूर्व अनुमान गरेर चाहिँ बजेट नीति कार्यक्रम यस्तो आउँदैछ भनेर आलोचना गर्ने ठाउँ त छैन।
भन्न खोजे भरोसा गरौँ, यो सरकारले राम्रै गर्छ, 84सम्म तपाईँहरूले भने जस्तै यो समीकरण तलमाथि हुँदैन।
भरोसा गरौँ, विश्वास गरौँ।
प्रतिपक्षीहरूले जतिसुकै आलोचना गरे पनि, सत्ता समीकरणभित्र जतिसुकै खटपट परे पनि
एउटा कुरा चाहिँ भन्छु, हामी पनि सरकारलाई भरोसा र विश्वास गरौँ, सरकारले नै भरोसा र विश्वासप्रति घात गर्ने काम चाहिँ नगरोस्। त्यो दुईवटा कुरा भयो भने सबै चिजहरू ठिक ढङ्गले अगाडि बढ्न सक्छ।
भनेको जे जे देखिएको छ यसले चाहिँ समीकरणमा पनि प्रभाव पार्दैन।
अब हामीले पनि केही कुरामा नै भरोसा नगर्ने, केही कुरामा विश्वास नगर्ने, सबै आजै चाहिन्छ आजै चाहिन्छ भनेको तपाईँको क्यासको क्यासमा भनेर गर्ने हिसाबले पनि हुँदैन। र नागरिकले र ठुलो समुदायले हामीलाई भरोसा र विश्वास गरेको छ, त्यसकारण चाहिँ हामीले सम्बोधन गर्न सकिएन भने कुनै पनि बेला यो विस्फोट हुनसक्छ भनेर सरकार पनि सजग बन्नु पर्यो। त्यो दुईवटा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यही त, तपाईँहरू अर्को निर्वाचन केन्द्रित पनि हुनुहुन्छ। तपाईँहरूलाई 84मा चाहिँ नि अहिले जे देखिरहेछ नि यसले चाहिँ आम त्यो बालिक मतदाताले तपाईँहरूलाई पुरस्कार दिन्छन् कि सजाय?
यस हामीलाई त अब निर्वाचन भनेको त हाम्रो त एउटा नियमित प्रक्रियाभित्र पर्ने कुरा, हामीले पार्टी गतिविधि गरिराखेकै छौँ। तर यो सरकारले राम्रोसँग जनताको विश्वास जित्न सकेन त्यसको असर 84 परि नै हाल्छ नि। किनभने सरकारमा बस्ने, सुन्नुहोस् न, सरकारमा बस्ने अनि अरूलाई दोषको भारी थोपेर त हामी उम्किन त पाउँदैनौँ।
के पर्ला जस्तो लागिरहेछ तपाईँहरू?
त्यस कारणले मैले भने सरकारले अब जति पनि समय हामीसँग बाँकी छ यो समयमा नागरिकलाई साँच्चीकै बलियो सरकारले बदल्न सक्दो रहेछ भन्ने खालको भरोसा दिने गरी काम गर्नु पर्यो।
त्यही त, अहिले जे देखिएको छ यसले त तपाईँहरूलाई अलिक डर लागिरह होला,
यसमा त गति बढाउनुपर्छ भन्ने छ हाम्रो पनि।
डर पनि लागिरहेछ।
यसमा त को सन्तुष्ट छ? प्रधानमन्त्री आफै सन्तुष्ट हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएर त उहाँले बारम्बार भनिरहनु भएको छ। किनभने हाम्रो त यस्तो बिग्रेर आएको ठाउँबाट हो नि, धेरै ठाउँबाट हाम्रो बिग्रेर आएको छ, यो ठाउँमा सुधारेर जानुपर्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि सरकारले मैले अगाडि नै भने कम्तीमा सेवा जुनमा तपाईँको अतिरिक्त कष्टै लाग्दैन, भोलि हुने काम आज गरिदिनु भने अतिरिक्त कष्ट लाग्छ र, त्यही फाइल हो, त्यही काम हो। तर त्यो मनस्थिति किन बदल्न सकेनौँ? आज गम्भीर प्रश्न यहाँनिर छ भन्ने मलाई लाग्छ।
भनेको
आज निजी क्षेत्र किन निरुत्साहित हुन्छ? जहाँ गयो फाइल अड्काइदिने,
यसो भन्छन् क्या, यो राजनीति बिग्रियो, राजनीतिले सबै कुरा बिगार्यो भन्छन्।
जनप्रतिनिधिहरू किन असन्तुष्ट छन्?
तपाईँले भन्न खोजेको चाहिँ यो दलीय राजनीति भन्दा पनि कर्मचारी तन्त्र थप बिग्रिएछ भन्ने हो।
होइन, मैले उहाँलाई पनि दोष थुपार्न सकिनँ, थुपार्न चाहिनँ, तर कहीँ न कहीँ हाम्रो वर्किङ कल्चर त बदलाउँ भन्ने मलाई लाग्छ। त्यो बदलिएको छैन भन्ने अनुभूति त म आफैले दर्जनौँ पटक गरेको छु मन्त्रालयमा जाँदा।
त्यो बदल्ने त तपाईँहरूले नै होला नि।
हो, डेफिनेटली यसमा त अरूले कसले बदल्छ? जसले जनताको अथोरिटी लिएर आयो, 5 वर्ष त जनताले कसलाई दिए? अहिलेको संसदलाई दिए अथोरिटी। ऊ त बिचरा डे टु डे चाहिँ तपाईँको शासन चलाउनु, शासन कसले चलाउँछ? उसको उत्तराधिकारी, उसको उसले दिएको अथोरिटी चलाउँछ। भनेपछि यो कुरा सोचेर काम गर्नु पऱ्यो। तर यहाँ यो कुरा सोचे जस्तो देखिँदैन।
भनेको त्यसो गऱ्यो भने समस्या समाधान हुन्थ्यो भन्ने ला।
समस्या समाधानको दिशातर्फ जान्छ र बिस्तारै नागरिकमा चाहिँ भरोसा आउँछ भन्ने मलाई लाग्छ।
खासमा तपाईँहरूले नै यो तीन तहका सरकार बनायो भने आम नागरिकका मुद्दाहरू, तिनका भुइँ मान्छेका विषयहरू चाहिँ सम्बोधन हुन्छन्, जनताको घर आँगनको सरकार भनेर स्थानीय तहदेखि सङ्घीय सरकारसम्म बनाउनु भयो। यत्रो तिन तिनवटा सरकार हुँदा पनि, तिन तिन तहका सरकार हुँदा पनि कहाँनिर कुरा मिलेन, कहाँनिर के बिग्रियो खास चाहिँ?
होइन, यस्तो छ। फेरि तपाईँले भने जस्तो म त्यसरी नै बुझ्दिनँ। धेरै सकारात्मक कामहरू पनि भएका छन्। कनेक्टिभिटीको क्षेत्रमा काम भएको छ। हाम्रो जुन बेसिक निड्सहरू थिए, खास गरिकन खानेपानी, सिँचाइ, कतिपय ठाउँमा त समस्या होला, तर धेरै ठाउँमा हामीले अगाडि बढाएका छौँ। पूर्वाधारको क्षेत्रमा हामीले प्रगति हासिल गरेका छौँ। हामीले गर्नै नसकेको कुरा के हो भने हामीले चाहिँ अर्थतन्त्र निर्माण, सबल अर्थतन्त्र निर्माण गर्न सकेनौँ। राष्ट्रिय अर्थतन्त्र जुन निर्माण गर्नु पर्थ्यो, जुन गतिका साथ, जुन उद्योग धन्दा कल कारखाना खोलेर रोजगारी सिर्जना गर्नु पर्थ्यो, एक खालको कृषिमा आधुनिकीकरण गर्नु जुन गर्नु पर्थ्यो, त्यसमा चाहिँ भने हामीले अलिकति दिशा पक्रिन सकेनौँ।
आरोप प्रत्यारोपमा केन्द्रित भएन नेपाली राजनीति चाहिँ।
हामीले विद्यालय भवन राम्रा बनायौँ, स्वास्थ्य चौकीका भवन राम्रा बनाएकै छौँ, बाटा बनायौँ, खानेपानी बनायौँ, सिँचाइको काम गऱ्यौँ, यो चाहिँ धेरै काम गऱ्यौँ। तर कृषिमा लगानी गरेर त्यसलाई आधुनिकीकरण गर्ने, उद्योग धन्दा खोलेर मान्छेलाई रोजगारी सिर्जना गरेर अब देशमा मैले रोजगार पाउँछु भन्ने खालको एउटा न्यानो वातावरण चाहिँ प्रदान गर्न नसकेको कुरा साँचो।
हस्, यसमा आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता डाक्टर सूर्य पाठक, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।